नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मंगलबार जेठ 20 गते 2082 साल। आज भने नेप्से 35.73 अङ्कले घटेर 2658.93 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा चाहिँ हल्का केही प्रियोपनले गर्दा 2700 सम्म पुगेको अवस्था थियो, तर 2700को एरियाले आज पनि ब्रेकआउट दिन सकेन। सुरुमै लगभग 1-2 मिनटमै रिजेक्सन खाएको बजार चाहिँ अन्तिमसम्म बियरिस मार्बुजो सेन्टिमेन्टमा आज गिरावट भएको छ। हिजो टर्नओभर पनि राम्रो थियो, ल ठिक छ, हल्का सामान्य एक अङ्कको मात्रै वृद्धि भए पनि बजारमा हिजो टर्नओभर राम्रो थियो, केही एकुमुलेसन भएको हो कि भन्ने खालको एउटा देखिन्थ्यो। अब इन्ट्राडे ग्राफ त त्यति सकारात्मक थिएन, त्यही पनि र टर्नओभरको एउटा सपोर्ट थियो। तर आज चाहिँ टर्नओभरमा पनि म्यासिभ फल छ, लगभग 10 अर्बबाट हामी सिधै 6.5 अर्बमा झरेका छौँ। यसको मिनिङ के हो खासमा? लगानीकर्ताको अहिलेको साइकोलोजी चाहिँ जति सक्दो सेयर बेचेर निस्क्यौँ भन्ने किन छ, यसको बारेमा हामी केही चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। टेक्निकल्ली पनि हेर्ने हो भने अहिले त्यस्तो सकारात्मक माहौलमा चाहिँ बजार देखिएन है। टेक्निकल्ली भन्नाले पनि यो प्राइस एक्सनबाट चाहिँ एउटा बलियो सपोर्ट, जुन एउटा कन्फ्लुएन्सको रेन्जको सपोर्टको एरिया थियो 2668तिरको, यसलाई चाहिँ क्लियर कट एउटा ब्रेकडाउन दिँदै बजारले क्लोजिङ दिइसकेको छ तल। त्यो हिसाबले प्राइस एक्सनबाट त अलि नै तल झर्ने हो कि भन्ने खालको सङ्केत पनि हामीले पाउन सक्छौँ होइन। अब अरू पनि के कस्तो कुरा छन् हामी चर्चा गरिहाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। 6 अर्ब 67 करोडको आज कारोबार भएको छ भने 1 करोड 55 लाख 81 हजार कारोबार भएका छन्। 34वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि प्योर भयो, ओएमपिएल, एनआइपिपिसी, एएनएलबी, पिपिसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 214वटा स्क्रिप्टको आज गिरावट भएको छ। त्यसमा पनि एसएबिटिपिएल, सियुआरबिएल, पिसिबिएल, जेएसएलबिबी यी कम्पनीमा सर्वाधिक गिरावट छ र कुनै पनि कम्पनी अनचेन्जमा आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने राधी भयो, युपिसिएल, एनजिपिएल, ओएमपिएलमा सर्वाधिक टर्नओभर देखिन्छ। भोल्युमको हिसाबले पनि एनजिपिएल, युपिसिएल, एचआइडिसिएलको प्रोमोटर सेयर राधीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले पनि ओएमपिएल, एनजिपिएल, राधी, युपिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 75,500 ट्रान्ज्याक्सन भएको छ भने 315वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन हल्का गिरावट भएर हामी फेरि 45 खर्बको क्यापिटलाइजेसनको नजिकैबाट रिभर्स भएर 44 खर्ब 28 अर्बको नजिक नजिक चाहिँ हामी देखिन्छौँ है त। ल, अब इन्ट्राडे ग्राफले त क्लियर कट लगानीकर्ताहरू जति सक्दो बेचेर निस्क्यौँ भन्ने सेन्टिमेन्टमा छन् भन्ने प्रश्न हिजो र आज दुवै दिन देखाइसकेको अवस्था छ। र टेक्निकल्ली पनि अथवा प्राइस एक्सनबाट पनि अहिलेको लागि सपोर्ट भनेको यो ट्रेन्ड लाइनको सपोर्ट नै देखिन्छ तत्कालको लागि चाहिँ, जुन भनेको 2630को एरिया छ। अब सर्ट टर्मको लागि माथि किनेका थियौँ भन्ने चाहिँ पहिलो सेल सिग्नल जेनेरेट भइसकेको छ आजबाट, पहिलो सेल सिग्नल होइन। अझै वेट गर्छु म, कन्फर्मेसन अझै लिउँ, यो हल्का इम्पल्स सेलिङ हो जस्तो लाग्छ भने चाहिँ बढीमा 2630सम्म चाहिँ हामीले वेट गर्न सक्छौँ। तर मेरो हिसाबले चाहिँ हिजोसम्म जुन तरिकाले हामीले पार्सियल इन्जेक्ट गर्ने बेला हो भन्थ्यौँ, तर आजको गिरावटबाट हेर्ने हो भने चाहिँ पार्सियल एक्जिट हुने बेला हो जस्तो चाहिँ देखिन्छ है। त्यो हिसाबले हामीले हल्का हेर्नु पर्यो। हाइकेनेसीबाट हेर्ने हो भने चाहिँ हिजो मात्रै यो इन्डिस डोजी पछिको हिजो बाई सिग्नल जेनेरेट भएको अवस्था थियो भने आजै त्यो चाहिँ एउटा सेल सिग्नलमा परिणत भइसकेको अवस्था छ। टेक्निकल्ली बजारलाई हामी फलो गर्छौँ, टेक्निकली डिसिप्लिन भएर ट्रेड गर्ने हो भने चाहिँ सेल सिग्नल जेनेरेट भएको छ। कन्फर्मेसन वेट गर्छु भन्ने हो भने लगभग 2670 हाइकेनेसीको ब्रेकडाउन वेट गर्नु होला। तर मेरो विचारले चाहिँ हल्का यो एरियातिर स्पाइक आउँछ भने सेल गरेर बरु 2700 भन्दा माथि गइसकेपछि रिइन्ट्री गर्ने स्ट्राटेजी, रिस्क मिनिमाइजेसनको स्ट्राटेजी चाहिँ बेटर हुन सक्छ। अब यसपालि त मनसुन पनि अलिक चाँडै नै भित्रेको अवस्था छ होइन, अब अलि धेरै नै वर्षा हुने भन्ने खालको अनुमान यो मौसम पूर्वानुमान महाशाखाले पनि गरेको छ। यसको डाइरेक्ट इम्प्याक्ट भनेको हाइड्रो पावरको सेयरहरूमा पर्न सक्छ। जस्तो योभन्दा अगाडि पनि अब यसले एकचोटि सेक्टरतिरै जाउँ है त, त्यसमै अब अलिकति ल हेरिहालौँ। जस्तो हाइड्रो पावरको ठ्याक्कै आजभन्दा होइन एक वर्ष जति अगाडि हाम्रो गिरावट यो लेभलतिर होइन फल हुँदै गर्दाखेरि चाहिँ हामीले यो एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी हो होइन, मार्केटमा अनावश्यक फल भइरहेको छ भन्ने चर्चा गरेका थियौँ। जब बाढी आएको थियो, बाढी आएर लगानीकर्ताहरू चाहिँ एकदमै आत्तिएर सेयर एक दुई दिन बेचे, त्यसपछि चाहिँ मार्केटमा राम्रै मोमेन्टम पनि आयो। त्यही खालको सिनेरियो चाहिँ फेरि पनि यहाँनिर हुनसक्छ। अब वर्षा म्यासिभ बढ्नु होइन, धेरै वर्षाले यो प्रोडक्सन मात्रै बढ्छ भन्ने पनि त छैन होइन, पहिरो आउन सक्छ, बाढीले गर्दाखेरि ड्याम भत्किने यो खालको कुराहरूले गर्दाखेरि चाहिँ हाइड्रोतिर अलिकति क्षति हुन्छ भने चाहिँ त्यसको इम्प्याक्ट इम्पल्स सेलिङ चाहिँ मार्केटमा देखिन्छ। त्यसैले हाइड्रोतिर चनाखो हुनु पर्यो र अलिकति अब होल ओभर टर्नओभरको राम्रै पोर्सन हाइड्रोले समेट्ने भएको र अलिकति हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि नेप्सेमा दबाब पर्न सक्छ। अलिकति वर्षा म्यासिभ हुन्छ भने त्यतातिर पनि अलिकति ध्यान चाहिँ दिनु पर्यो है। हामीले यो इन्डेक्स मात्रै यताउता हेरेर मात्रै पनि हुँदैन, अरू फर्दर कुराहरू पनि ख्याल गर्ने हो भने चाहिँ एउटा अलिकति हेर्न पर्ने सेक्टरको रूपमा र नेप्से इन्डेक्सलाई पनि दबाब पर्न सक्ने एउटा रिजन चाहिँ यो पनि छ। आगामी कारोबार दिनमा ख्याल गर्नु पर्यो। तर त्यतिखेर डराएर बेचेर भाग्ने भन्दा पनि बरु बेच्ने नै हो भने त्यस्तो वर्षा भइसकेपछि त्यस्तो माहौल देखिन्छ भने एक्जिट गरेर हल्का इम्पल्स सेलिङ पछि आर्बिट्रेज गेनको अपर्च्युनिटी समातेर अगाडि बढ्ने हो भने चाहिँ सर्ट टर्म गेनको अपर्च्युनिटी छ। हाइड्रोमा चाहिँ स्पेसिफिकली यो चर्चा पनि गरिहाल्यौँ। ल ठिकै छ, अब अरू चर्चा हामी गरि नै हाल्छौँ। पहिला चाहिँ एकचोटि हामी होइन के छ त हाम्रो टेक्निकल्ली हेरिहालौँ इन्डिकेटर वाइजमा चाहिँ। ल सेक्टर वाइजमा त होइन राम्रै छ सिनारियो त, अहिले हामी चर्चा गर्छौँ। नेप्सेमा सबभन्दा पहिला त हाम्रो पहिलो criteria moving average 5 days breakdown भएको छ, सेल सिग्नल जेनेरेट होइन, एउटा कन्फर्मेसन सेलिङको लागि हामीले पाइसक्यौँ। पिभट हेर्ने हो भने पी पोइन्टलाई हिजो नै मार्केटले चाहिँ रेस्पेक्ट गरेको अवस्था थिएन, आज त क्लियर कट ब्रेकडाउन दिएर तल झरिसक्यो। S1 हेर्ने हो अब हाम्रो यो नयाँ यो भर्खर जुनमा मात्रै आएको पिभट हो, त्यो हिसाबले होइन अहिलेको लागि लगभग यही कन्फिडेन्सको रेन्ज भनेको 2630तिरको एरिया चाहिँ प्रष्ट देखिन्छ पिभटबाट पनि। त्यो हिसाबले अब अझै वेट गर्ने भने बढीमा 2630 वेट गर्छु, होइन भने बेचेर निस्किन्छु भने दुईवटा चाहिँ क्लियर कट माइन्डसेट चाहिँ हामीमा हुनु पर्यो। बुलिङ्गर ब्यान्ड पनि हेर्ने भने एउटा अब राम्रै सपोर्ट 2650तिर छ, तर कन्फिडेन्सको रेन्ज ब्रेकडाउन भइसकेको कारणले गर्दाखेरि बुलिङ्गर ब्यान्डबाट पनि एउटा सेल सिग्नल जेनेरेट भइसकेको चाहिँ हामीले पाउन सक्छौँ। सुपर ट्रेन्डको 10 बजीको होरिजेन्टल सपोर्ट भनेको 2638तिरको एरिया छ, 2630 नै कन्फिडेन्स मानौँ अहिलेको लागि चाहिँ 2630को एरिया नै अहिलेको लागि सपोर्ट छ। यो एरियाबाट हल्का रिभर्सल हुने सम्भावना छ, होइन भने चाहिँ हामी फेरि हल्का तल भनेको लगभग 2570तिरसम्म चाहिँ जान सक्छौँ। त्यो हिसाबले पनि हेर्नु पऱ्यो सुपर ट्रेन्डबाट। डन चेन च्यानललाई पनि मिडल च्यानल सस्टेन हुन सकेन, पटक पटक प्रयास गर्यो, हाम्रो मे 21देखि प्रयास गरेको थियो, तर बजारले नसकेपछि होइन 10-12 दिन नसकिसकेपछि चाहिँ अल्टिमेटली तलतिर झरेको छ, लिक्विडिटी लिएर मात्रै माथि जान्छ यस्तो सिनेरियोमा चाहिँ। त्यो हिसाबले अहिलेको लागि त 2600सम्म झर्न सक्ने सम्भावना हामीले डन चेनबाट पनि देख्न सक्छौँ। अब अहिले साइडवेज मार्केटमा एकदमै इफेक्टिभ इन्डिकेटरको रूपमा लाग्छ मलाई डन चेन चाहिँ होइन, त्यो हिसाबले सेल सिग्नल चाहिँ जेनेरेट भएको छ है, त्यसरी हेर्नु पर्यो। इचिमोकु पनि हेर्ने हो भने यो क्लाउडको एरिया अप्पर एरियाले चाहिँ यसले ब्रेक दिन सकेन, मोमेन्टम बेरिस छ भन्ने खालको एउटा कन्फर्मेसन हामीले यहाँबाट पाउन सक्छौँ र बजारले फेरि पनि क्लाउडको एरियालाई छोडिसकेको अवस्था छ र कन्फिडेन्सको रेन्जलाई पनि ब्रेकडाउन दिएको कारणले गर्दा लगभग लगभग 2600तिरकै एरियालाई चाहिँ इचिमोकु क्लाउडले पनि चाहिँ अगाडितिर देखाएको चाहिँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है। क्लाउड एरिया सकारात्मक बनेको छ होइन, तर यो एरिया ब्रेक गरेको भए पोजिटिभ हुन्थ्यो, नसकेको कारणले लिक्विडिटी लिएर चाहिँ बाउन्स हुन्छ, तर लिक्विडिटी लिनको लागि मार्केट लगभग लगभग अघिल्लो पिओसीको रेन्ज भनेको यो 2610सम्म चाहिँ झर्न सक्छ भनेर हेर्न पर्यो है। र इएमए क्रस हेर्ने हो भने चाहिँ जुन हामीले बाई सिग्नल यहाँ रिसेन्टली आएको थियो 25 मेमा, अल्टिमेटली अब इन्भ्यालिड हुने हो कि भन्ने खालको चाहिँ सुरुवाती देखिन्छ। हामीले मिड टर्मको लागि बाई गरेका छौँ भने त्यस्तो डराइहाल्न परेन, यही अब डेथ क्रस ओभरसम्म हामीले वेट गर्दा भयो, तर सर्ट टर्मको लागि सिनेरियो त्यस्तो राम्रो चाहिँ देखिएन है, त्यसरी हेर्न पर्यो। ल अरू त अब ठिकै छ, अरू त्यस्तो अब जस्तो नीतिगत पक्षबाट हेर्ने हो भने त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन छैन। बजेटमा केही पनि नेगेटिभ आएर मौद्रिक नीति अलिकति लचक नै छ होइन, त्यो हिसाबले कर्जा प्रवाह पनि स्लाइटली अब बढ्दै जाला भन्ने नै अपेक्षा गरौँ। लिक्विडिटी म्यासिभ छ, इन्ट्रेस्ट रेट तल्लो बिन्दुमा छ, त्यो हिसाबले त्यस्तो अलि लङ टर्म सोच्ने हो भने त डराइहाल्नु पर्ने सिचुएसन चाहिँ होइन। तर अब लङ टर्म मात्रै हेरेर पनि भएन नि त, हामीले सर्ट टर्ममा सिनारियो अलि सकारात्मक नभएको कारणले गर्दाखेरि क्यासमा छौँ भने चाहिँ हल्का वेट गर्ने कि भन्ने खालको सिनेरियो देखिन्छ। इन्भेस्टेड छौँ भने पनि प्रफिट भएको स्टकमा एक्जिट हुनु नराम्रो चाहिँ होइन अहिलेको सिनेरियोमा, किनभने फाइदा मात्रै हुनु ठुलो कुरा होइन कि मेन भनेको त क्यापिटल पनि त जोगाउनु पऱ्यो होइन, फाइदा हुनुभन्दा पनि घाटा नहुनु ठुलो कुरा हो, मिनिमम घाटा हुनु ठुलो कुरा हो। त्यसरी चाहिँ हामीले स्ट्राटेजी एमेन्ड गर्दा बेटर हुन्छ जस्तो चाहिँ लाग्छ। जस्तो एमएसिडीबाट पनि हेर्ने हो भने अब आज लाइट ग्रिन क्यान्डल फर्मेसन भइसकेको छ, हिजोसम्म त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन थिएन, मोमेन्टम पनि ठिकै थियो, तर आज चाहिँ हिस्टोग्रामको क्यान्डल पनि एकदमै सानो बनिसकेको छ, एमएसिडी लाइन पनि तलतिर झुक्न सुरु गरिसकेको छ है। त्यो हिसाबले सिनेरियो चाहिँ हल्का मोमेन्टम लिनको लागि मार्केट अलिकति तल झर्नै खोजेको भन्ने चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। रिसेन्ट यहाँ मात्रै हेर्ने भने मार्केटले ट्रिपल टप यो 26 यो 2730तिर चाहिँ लगाएर तलतिर झरेको छ र तिनै दुवै पटक हेर्ने भने चाहिँ मार्केट 2600सम्म झरेको हाम्रो रेकर्ड छ होइन। यो रिसेन्टली मात्रै भनौँ 26 मार्चपछि मात्रै लगभग 2 महिना अगाडि भनौँ न, त्यो हिसाबले हेर्ने हो भने पनि लगभग हामी फेरि पनि 2610तिर चाहिँ किन्ने। जस्तो यो सेम स्ट्राटेजी कस्तो हामीले अपनाउने हो भने यसमा जस्तो यो स्ट्राटेजीमा हामीले अपनाएको थियौँ, यो लोवर रेन्जतिर चाहिँ किन्ने, 1850तिर आएपछि किन्ने, अनि यो 2180तिर गइसकेपछि बेच्ने स्ट्राटेजीले हामीले राम्रै कमायौँ यो लेभलमा पनि भने। अब अहिले सेम स्ट्राटेजी यहाँनिर अपनाउने बेला छ कि लगभग लगभग यो 2590 2600को आसपासतिर किन्ने अनि 2730 2800 यो लेभलतिर चाहिँ एक्जिट हुने, यो स्ट्राटेजीमा चलियो भने अहिलेको लागि बेटर हुन्छ होइन। अब माथि माथि बढ्न थालेपछि माथि माथि एकदम आत्तिएर किन्ने, घट्न थालेपछि तल्लो लेभलमा आएपछि बेच्ने गऱ्यो भने चाहिँ फसिने नै हो। त्यो हिसाबले चाहिँ हेर्न पर्यो है। अलिकति साइडवेज मार्केटमा एउटा सिम्पल स्ट्राटेजीले काम गर्छ कि भनेको यो ब्लकको लोवर रेन्जमा किन्ने, माथिल्लो रेन्जमा एक्जिट गर्ने, त्यो स्ट्राटेजी नै बेस्ट हुन्छ जस्तो लाग्छ अहिले पनि। ल ठिक छ, एक्चुअली एआईबाट के छ त सिनेरियो एकचोटि हेरिहालौँ। जस्तो आज हेर्ने हो भने सेलरको स्ट्रेन्थ 76% देखिन्छ, आज आएको भोल्युममा 76% सेलरको स्ट्रेन्थ हामीले पाउन सक्छौँ, पुरै डोमिनेन्स हाम्रो सेलर साइडबाट देखिन्छ भने एआईको सेल सिग्नल नै भ्यालिड छ। यसको बाई सिग्नल आउनको लागि 2723को ब्रेकआउट हुन जरुरी थियो, त्यो चाहिँ देखिएन र मार्केट तलतिर अहिले झरेको अवस्था छ। लिक्विडिटीको लागि बलियो सपोर्ट भनेको यही 2640तिरको एरिया हो। अब कस्तो रियाक्सन आउँछ त्यो आगामी कारोबार दिनमा हेर्न बाँकी नै छ, त्यो पनि हेर्नु पऱ्यो। र एआईमा नयाँ इन्डिकेसनहरू बाइङको लागि आएको रहेछ होइन, यहाँनिर हामीले हेर्न सक्छौँ। ल ठिक छ, नयाँ सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है त। ल ठिकै छ, अरू कुरा त अब एआईमा त्यस्तो ठुलो परिवर्तन भन्ने खालको त केही पनि छैन। अरू त नर्मल्ली प्याटर्नमा एउटा राम्रो सपोर्ट भत्किएको हो र 2630 भन्दा तलतिर झर्छ भने चाहिँ राम्रै फलको चाहिँ हामीले अपेक्षा गरेर बस्दा चाहिँ हुने देखिन्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। अहिलेको लागि बढीमा 2600 सम्मको चाहिँ सोचेर हेर्ने हो भने बेटर हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। रिभर्सल 2630तिर अपेक्षा राख्न सक्छौँ। हल्का बाउन्स इन्ट्राडेतिर 2630 पुगेर हल्का रिभर्सल हुन्छ र फेरि मार्केटले आरआई फर्मेसन गर्न सक्दैन भने चाहिँ एक्जिटको लागि पर्फेक्ट टाइमिङ भनेर हामीले इन्टरप्रिटेसन गर्नु पऱ्यो है त। ल ठिकै छ, त्यस्तो मार्केटमा त्यस्तो सेटअप केही देखिन्छ भने हामी चर्चा गरि नै हाल्छौँ होइन। मार्केट आवरमै देखिहाल्यो भने पनि कम्युनिटी पोस्ट मार्फत जानकारी त गराइ नै हाल्छौँ। ल ठिकै छ, अब हामी एकचोटि सेक्टर वाइजतिर जाउँ, के छ त सिनेरियो। सेक्टर वाइजमा हेर्ने हो भने हिजो चाहिँ बरु यो होटलतिर अलिकति राम्रै थियो होइन, मोमेन्टम थियो। अब होटलमा त सिनेरियो सकारात्मक नै छ, फ्युचर प्रोस्पेक्टबाट पनि बजेटले पनि अलिकति लचकता होटलतिर हामीले देख्न सक्छौँ। त्यो हिसाबले यो होटल तथा रिसोर्टलाई चाहिँ उत्पादनमूलक उद्योग सरह आयकर होइन विद्युत महसुल छुट दिनेछ भनेर बजेटमा लेखिसकेपछि चाहिँ होइन, यो इन्क्लुड भइसकेपछि चाहिँ अलिकति भनौँ अब एक्सपेन्स अलिकति रिडक्सन हुन्छ, सकारात्मक इन्डिकेसन भनेर हामीले बुझ्न सक्छौँ। होटलतिर चाहिँ फ्युचर राम्रै छ, अरू सेक्टरमा त्यस्तो स्पेसिफिकल्ली चाहिँ छैन। ब्याङ्किङतिर पनि अलिकति मिड टर्मको लागि हामीले राम्रै देख्न सक्छौँ होइन, लचक नै छ, कर्जा प्रभाव बिस्तारै स्लाइटली बढ्दै जाला। मेन अहिलेको प्रब्लम भनेको लिक्विडिटी एक्सेसिभ छ। अब कर्जा इन्ट्रेस्ट रेट चाहिँ तल्लो लेभलमा जाँदै गर्दाखेरि पनि होइन त्यो लेभलको डिमान्ड नै भइरहेको छैन कि मेन भनेको लिक्विडिटी। अब त्यो अब नयाँ गभर्नरज्यूले कस्तो खालको नीति ल्याउनुहुन्छ होइन आगामी मौद्रिक नीतिमा मार्फत त्यसले अब हेर्ला। तर अहिलेसम्मको लागि ब्याङ्किङ पनि ठिकै हामीले वाचलिस्टमा राख्न सक्ने खालको सेक्टर चाहिँ देख्न सक्छौँ। अरू सेक्टर हाइड्रोको अघि हामीले चर्चा गरि नै हाल्यौँ, अलिकति चनाखो हुनुपर्ने हाइड्रोमा देखिन्छ अहिले चाहिँ। अब यो एक डेढ महिना चाहिँ होइन, विशेष गरी अलिकति म्यासिभ वर्षा हुन्छ भने चाहिँ इम्पल्स सेलिङ नेप्सेमा आउन सक्छ है यता हाइड्रो स्टक मार्केटमा, त्यतातिर चाहिँ अलिकति चनाखो हुनु पऱ्यो भन्ने हो। अरू त लगभग ठिकै छ, माइक्रोको लागि फर्स्ट क्वार्टर हामीले हेर्न जरुरी छ, अरू लगभग ठिकै ठिकै छ। र आजकै पनि हेर्ने हो भने हाम्रो होइन ह्युज क्यापिटलाइजेसन सेक्टर ब्याङ्किङ भयो, ब्याङ्किङ सेक्टर होइन, त्यसै गरी ब्याङ्किङ सेक्टरमा फल छ, त्यसै गरी हाम्रो होटल टुरिज्ममा पनि सामान्य केही फल छ, इन्भेस्टमेन्ट भयो, यी सेक्टरमा चाहिँ अलिकति दबाब हामीले देख्न सक्छौँ। ल ठिकै छ, अब एकचोटि सेक्टोरियल एकचोटि हेरिहालौँ के छ त सिनेरियो। जस्तो सुरुमा ब्याङ्किङतिरै जाउँ होइन, आज फल हुने एकदम म्यासिभ फल हुने सेक्टर। ल अब हाम्रो रिटेस्टको एरिया इन्ट्रीको लागि एउटा पर्फेक्ट जोन हुन सक्छ यो चाहिँ, तर मार्केटले ब्रेकआउट दियो नसकेर आयो रिटेस्ट गर्यो, तर पनि माथिल्लो नजिकको रेजिस्टेन्सबाटै रिजेक्सन भएर तलतिर आउँदै गर्दा बेरिस मार्केटको क्यान्डल फर्मेसन हुनु चाहिँ रिभर्सलको सङ्केत भन्दा पनि ब्रेकडाउन दिएर तलै जाने खालको सङ्केत चाहिँ बढी देखिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। र आजको भोल्युमबाट हेर्ने हो भने त 91% हाम्रो सेलरको स्ट्रेन्थ देखिन्छ, भनेपछि मोमेन्टम पुरै सेलरको हातमा छ, भनेपछि अलिकति चनाको चाहिँ हुनु पऱ्यो है त। यहाँनिर किनेर ब्याङ्किङमा प्रफिट छ भने एक्जिटको स्ट्राटेजी हामीले देख्न सक्छौँ। ठ्याक्कै हाम्रो यो ट्रेन्ड लाइनको जोनमा क्लोजिङ भएको कारणले गर्दाखेरि आगामी कारोबार दिनमा हल्का केही हामीले सेलिङको अपर्च्युनिटी पाउन सक्छौँ, स्पाइक आउन सक्छ, त्यतिखेर चाहिँ एक्जिटको स्ट्राटेजी बेस्ट हुनसक्छ र 1400 भन्दा माथितिर गइसकेपछि रिइन्ट्री गर्ने स्ट्राटेजी चाहिँ बेस्ट हुनसक्छ, त्यो हिसाबले हेर्न पर्यो। ल र आजको यो मार्केट जुन 35 अङ्कले घटेको छ नि, यसको स्पेसिफिक रिजन यही रिजनले गर्दाखेरि घट्यो भन्ने चाहिँ मैले अहिलेसम्म थाहा चाहिँ पाएको छैन है। स्पेसिफिक एउटा रिजनले गर्दा, जस्तो एकचोटि न्युज हेरिहालौँ बरु के छ त होइन, जस्तो के छ ल ल स्पेसिफिक होइन, आज त्यो केही पनि छैन क्या त्यस्तो मार्केटलाई इम्प्याक्ट पार्ने खालको कसैको होइन, ठुला हाम्रो अर्थमन्त्री अथवा गभर्नरको केही अभिव्यक्तिहरू अथवा त्यस्तो केही पनि छैन। त्यस कारणले गर्दाखेरि होइन यो गिरावटको केही न केही मिनिङ छ, त्यस्तो स्पेसिफिक केही भयो भने म जानकारी गराइ नै हाल्छु हजुरहरूलाई होइन। तर यो ओभरअलमा चाहिँ लगानीकर्ताको एक लेभलको माइन्डसेटमा नै होइन, एक त यो ठुला लगानीकर्ताले एग्रेसिभली इन्ट्री नगरेर हो भन्छु म चाहिँ, किनभने जुन तरिकाको कर्जा, जुन तरिकाको होइन सेयर धितो कर्जा गइरहेको छ त्यो तरिकाको बजारमा त्यसको हामीले रिफ्लेक्सन चाहिँ देखिरहेका छैनौँ कि भनेको ठुला लगानीकर्ताले जति सक्दो सस्तो मूल्यमा नै सेयर उठाएर एकुमुलेट गर्ने खालको स्ट्राटेजी बनाएको भन्ने खालको प्रस्पेक्टबाट पनि एक तरिकाबाट सोच्न सकियो, तर सकारात्मक चाहिँ होइन, अलि तल जान सक्छ, त्यसरी हेर्नु पऱ्यो है त। ठिकै छ, अरू त अब के छ, मास सेन्टिमेन्टको एउटा डिसिजनलाई हामीले रेस्पेक्ट गर्दै अगाडि बढ्नुपर्छ। अब हामी उल्टो बढ्न थालियो भने अब हामी नै घाटामा परिन्छ, किनभने हामीले 400 किता किनेर मार्केट बढ्ने त होइन नि त। ठुलो लगानीकर्ताले जबसम्म एग्रेसिभ इन्ट्री गर्दैन तबसम्म त गाह्रै छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल ठिकै छ, अरू त अब त्यस्तो केही पनि छैन आज। बरु एकचोटि सेक्टर भन्दा पनि एकचोटि स्टकतिर चाहिँ जाउँ, बरु हजुरहरूले के कस्तो कमेन्ट गर्नुभएको छ। केपिसिएल 565को बाई चाहिँ एभरेजिङ गर्न मिल्छ कि के भन्नुभएको छ, एकचोटि हेरौँ। केपिसिएल हेर्ने हो भने ल कालिका पावरको राम्रो सपोर्टको एरिया ब्रेकडाउन छ होइन, बाइङ भन्दा पनि अलिकति चनाको हुने कि बरु यहाँतिर किनेका छौँ भने एक्जिटको स्ट्राटेजी बेटर हुनसक्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। लगभग 440सम्म जान सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। राम्रो च्यानलको ब्रेकडाउन भएको छ, ख्याल चाहिँ गर्नु पऱ्यो। होइन भने मार्केटले यसलाई छिटोभन्दा छिटो चाहिँ च्यानलभित्र रिइन्ट्री गरेर एउटा मोमेन्टम चाहिँ समात्नुपर्छ, त्यसरी हेर्नु पऱ्यो। अल्टिमेटली सेलिङ सिग्नल नै भ्यालिड मैले चाहिँ देख्छु है केपिसिएलमा चाहिँ अहिलेको लागि। 565मा किन्नु भएको छ भने अब अहिले वेट गर्दा बेटर भयो, 500सम्म चाहिँ हेरौँ, त्योभन्दा तलतिर गएछ भने चाहिँ त्यसपछि चाहिँ स्टप लसको लागि पनि हेर्नुपर्छ। किन 565को स्टप बाइङ हो भने होइन, हाम्रो बाइङ यो एरियातिर भएको छ, स्टप लस हिट चाहिँ भएको हो है। ल स्टप लस यो राम्रो सपोर्ट हिट भएको, तर एउटा कन्फिडेन्सको रेन्ज भएको कारणले गर्दा बेच्ने बढ्ने हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। पार्सियल एक्जिट ठिकै हो, त्यसरी हेर्नु पऱ्यो। ल मेरो विचारले चाहिँ वेट एन्ड वाच बेस्ट हो भन्छु म चाहिँ अहिलेको लागि चाहिँ। एकेपिएल 265को बाइस के गर्न सकिन्छ भन्नुभएको छ। एकचोटि एकेपिएलतिर जाउँ, 265मा किन्नु भएको छ होइन हजुरले भने अहिलेको लागि त अब राम्रै छ यसो मोमेन्टमा मार्केट घट्दै गर्दा भोल्युम राम्रै आइरहेको छ। यो सँगसँगै एएसबिसी 290तिर छ भने यसलाई पनि हामीले 290सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्छौँ अहिलेको लागि चाहिँ है। अहिलेको लागि मजाले वेट नै गर्दा बेटर नै देखिन्छ। पिएचसिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हेरिहालौँ। पिएचसिएलको लागि अहिले हामीले के देख्छौँ त, जस्तो पिएचसिएल हेर्ने भने यो च्यानल ठ्याक्कै माथिल्लो रेन्जबाट रिभर्स हल्का हुन खोजेको छ। अब अहिलेको लागि सेलिङ टार्गेटको रूपमा हेर्ने हो भने त 596 590तिर अलिकति हेर्न पर्ने देखिन्छ है। त्योभन्दा अगाडि लिक्विडिटीको लोवर जोन नै अहिलेको लागि रेसिस्टेन्स हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। होइन मार्केटले 545लाई ब्रेकडाउन दिन्छ भने चाहिँ हामी 470तिर झर्न सक्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो। अल्टिमेटली चाहिँ सिनारियो चाहिँ पिएससिएलमा अहिलेसम्म चाहिँ ठिकै छ, 545 भन्दा तल नजाउन्जेलसम्म चाहिँ डरैहाल्न पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन, त्यसरी हेर्न पर्यो। अब त दिक्क लाग्यो भन्नुभएको छ। अब मार्केट होइन लगातार यस्तो सकारात्मक सबैतिरबाट माहौल केही पनि नेगेटिभ नहुँदा पनि मार्केट फल हुने लगातार झन् बढी बढी एग्रेसिभ फल भएपछि त दिक्क लाग्नु, फ्रस्ट्रेसन हुने यो सामान्य कुरा हो। यसलाई अब होइन बिस्तारै फेरि मार्केटले मोमेन्टम लिइहाल्छ, सधैँभरि घट्ने भन्ने पनि हुँदैन, सधैँभरि बढ्ने भन्ने पनि हुँदैन। यो अहिले घटेको हो भने केही समयपछि बढ्छ भन्ने हिसाबले हामीले हेर्नु पऱ्यो कि नेगेटिभ केही छैन नि त त्यो एस्पेक्टबाट है त। ल कसरी साताको दोस्रो कारोबार सोमबार भयो आइतबार त भन्नुभएको रहेछ, ठिक छ, भन्दाखेरि केही मिस्टेक भएको थियो होला। साताको चाहिँ दोस्रो कारोबार, सरी साताको चाहिँ दोस्रो दिन, कारोबार चाहिँ पहिलो दिन थियो है त। ल ठिक छ, ठिकै छ है त। टिभिसिएल 500को 22 अब एभरेज गर्दा हुन्छ कि कति झर्ला त भन्नुभएको छ, एकचोटि हेरौँ। 500तिर हजुरले किन्नु भएको रहेछ होइन टिभिसिएललाई। अब अहिले चाहिँ टिभिसिएल त्रिशुली हेर्नु हो भने 470को लेभलमा आइसकेको एरिया छ, 440 हाम्रो कन्फिडेन्सको एरिया हो। योभन्दा अगाडि पनि मार्केटले राम्रो डब्लु आकार होइन यो बटमबाट चाहिँ फर्मेसन गरेको अवस्था थियो। त्यो हिसाबले मेरो विचारले चाहिँ टिभिसिएललाई 400 अब अहिले 500मा किन्नु भएको छ भने हल्का स्पाइक हुन्छ भने त एक्जिटै गर्ने हो होइन, हल्का स्पाइक आउँछ भने त अब रिस्क लिनभन्दा रिस्क मिनिमाइजेसन नै बेस्ट हुन्छ। तर मेरो विचारले चाहिँ 440तिरबाट फेरि हल्का सामान्य बाउन्स चाहिँ आउन सक्छ है। त्यतिखेर चाहिँ हजुरको हल्का एभरेज गर्नुहुन्छ भने होइन ब्रेक इभनतिर चाहिँ एक्जिट हुन सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। सानिमाको सेलिङ टार्गेट कति राख्ने त? ल एकचोटि सानिमा ब्याङ्कतिर हामी जाउँ। सानिमा ब्याङ्कको सेलिङ टार्गेट हामीले कति राख्ने हो? सेलिङ टार्गेट यही नै हो, 330तिर नै हामीले बेच्ने भनेको। अब यो त झन् 320 भन्दा तल आइसकेको छ, स्पाइक आउँछ भने 320 भन्दा माथि त एक्जिटै स्ट्राटेजी हामीले देख्नु है सानिमालाई चाहिँ। युपिसिएलमा के छ त भन्नुभएको छ, एकचोटि हेरौँ। युपिसिएल हामीले हिजो पनि चर्चा गरेका थियौँ। युपिसिएलको यस्तो रेन्ज हाम्रो स्ट्राटेजी के हो भने यस्तो माथिल्लो रेन्जमा गएर मार्केट 3-4 दिन बस्दिन्छ भने हामी एक्जिट गरेर निस्किन्छौँ, ब्रेकआउट भएपछि रिइन्ट्री गर्ने, त्यो स्ट्राटेजी अनुसारले युपिसिएलमा सेलिङको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। यसरी अगाडि बढ्नु पऱ्यो। लङ टर्मको लागि कुन स्टक राम्रो होला भन्नुभएको छ। लङ टर्म किन्ने प्लानिङमा हामी छौँ भने चाहिँ मेरो विचारमा लङ टर्म किन्नको लागि हामीले कसरी हेर्ने भन्दा हिजो पनि चर्चा गरेका थियौँ होइन, यसो म्युचुअल फन्डमा गएर अब सबै डिटेलमा हेरिराख्न परेन, सजिलो हुन्छ भन्नको लागि चाहिँ होइन। यसरी ल 81-82को वैशाख हेरेर भएन, हामीले 81-82को लास्ट हेरेर होइन अब कुन सेक्टरतिर किन्ने हो, यसरी म्युचुअल फन्डले हाम्रो एक्सपर्टहरूले के किनिरहेका छन् त्यतातिर हामी गयो भने चाहिँ बेटर हुन्छ। जस्तो लाइफ इन्सुरेन्स हेर्ने हो भने होइन एनएलआइसिएल, एनएलआइसी होइन एचएलआई, एलआइसिएल किनेको रहेछन् भनेपछि फन्डामेन्टल्ली राम्रो कम्पनी हो हामीले लङ टर्मको लागि किन्ने। फन्डामेन्टल्ली राम्रो कम्पनीहरू चाहिँ म्युचुअल फन्डहरूले सेलेक्ट गरेको कम्पनीतिर बढ्यो भने चाहिँ राम्रै हुन्छ। र म्युचुअल फन्डको रिपोर्ट हेर्दै होइन के कस्तो चेन्ज भइरहेको छ, हाम्रो स्ट्राटेजी चेन्ज गर्दै जाने हो भने चाहिँ जे होस् एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ ठिकै हुन्छ, त्यो हिसाबले हेर्नु होला है त। र ठिकै छ। अब अल्टिमेटली अरू के छ, इन्डिभिजुअल स्टकको लागि कुनमा सबभन्दा बढी होल्डिङ छ म्युचुअल फन्डहरूको त्यो हेरेर हामी लङ टर्मतिर मुभ हुन सक्छौँ। यहीँबाट हामीले मजाले यही म्युचुअल फन्डको पोर्सनबाट मजाले पाइहाल्छौँ है। ल ठिकै छ, अगाडितिर जाउँ अब त्यसो भए।
ल मैले स्पेसिफिक यही कम्पनी भनेर यसरी पब्लिक प्लेटफर्ममा भन्न चाहिँ अलि मिल्दैन पनि होइन। त्यो हिसाबले यसरी मैले पनि हेर्ने चाहिँ यही नै हो, यहाँनिर गएर यहाँबाट सिलेक्सन पर्सनली कसरी सेलेक्ट गर्ने कम्पनीमा अब अरू होइन इन्डिभिजुअल बिओडीमा को छन् के छन्, योभन्दा अगाडिको हाम्रो डिभिडेन्ड हिस्ट्री के छ, यो सबै हेरेर स्ट्राटेजी बनाउनुपर्छ। तर सेलेक्सनको लागि सबै कम्पनी त्यो सेक्टरभित्र गएर खोतलिराख्न परेन, मेन एकुमुलेसन होइन म्युचुअल फन्डले गरेकोतिरै अगाडि बढ्ने हो भने चाहिँ ठिकै हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अर्को मलाई बेस्ट लागेको भनेको चाहिँ यसको, ल ठिक छ, यो न्युज लेटरबाट पनि हामीले चाहिँ राम्रै प्रफिट चाहिँ हामीले बुक गर्न सक्छौँ जस्तो लाग्छ। यहाँबाट चाहिँ मैले यसो हेर्दै गर्दाखेरि चाहिँ होइन यो न्युज लेटरमा आएको इन्टरप्रिटेसनबाट चाहिँ जे होस् मार्केटमा चाहिँ होइन जे होस् राम्रै खालको मुभ चाहिँ आइरहेको छ, त्यो हिसाबले हेर्नु पऱ्यो। राम्रै खालको भनौँ न एक लेभलको प्रफिट चाहिँ बुक गर्न सकिन्छ, मैले पनि राम्रै गरेँ। ल ठिक छ, एकेपिएलको बाई हामीले चर्चा गरिहाल्यौँ। युएसएचइसी हेरौँ एकचोटि के छ त। अब यो युएसएचइसी हेर्ने हो भने चाहिँ होइन मजाको राइजपछि लगातार फल भएर हामी यो तल्लो लेभलमा आइसकेका छौँ। अहिले चाहिँ 750तिर पुगेको कम्पनी थियो होइन, घटेर 440को लेभलमा आइसकेका छौँ। अब यो एरियामा हेर्ने हो भने मलाई चाहिँ के लाग्छ भने यो हाइड्रोको स्टकहरूमा एक लेभलको बुलिस सकिसक्यो जस्तो लाग्छ कि, किनभने 81 एकदम राम्रो मुभ आयो, मार्केट फल हुँदा पनि बढेको बढे होइन हाइड्रोमा, र ठ्याक्कै अघिल्लो हाईको रेन्जतिर गइसकेपछि लगातार कुनै पनि बाउन्स नदिकन फल भइरहेको छ। अब अहिले हेर्ने भने त युएसए चाहिँ सिधै 380तिर 390तिर चाहिँ बलियो सपोर्ट छ, त्यो हिसाबले हेर्नु पऱ्यो है। अहिलेको लागि स्पाइक आउँछ भने त बेचेर निस्किने हो, यो ट्रेन्ड लाइनको माथिल्लो 480को स्ट्राटेजी बनाउनु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो है। तर हाइड्रोमा अलि सिनेरियो ठिक छैन र अझै यो बाढीले त अझै झन् होइन यो ड्यामहरू यताउता भत्किने यो उसले चाहिँ अलिकति हुनसक्छ, चनाखो चाहिँ बस्नु पर्यो। ल सधैँ हेर्छु सिन्धुको के छ, बाइङ टाइम हो कि सेलिङ टाइम भन्नुभएको छ, एकचोटि हेरौँ है त सिन्धुतिर के छ त सिनेरियो। सिन्धु विकास ब्याङ्क हेर्ने हो भने ठ्याक्कै अहिले सेलिङ टाइम भन्छु म चाहिँ है, यहाँनिर किन्नु भएको छ तलतिर भने चाहिँ सिन्धुलाई 920तिर एक्जिट गर्दा बेटर हो। यो ट्रेन्ड लाइनको हामी ठ्याक्कै रेजिस्टेन्सको रेन्जबाट रिभर्सल रिजेक्सन पनि दिइसकेको छ, त्यो हिसाबले ठ्याक्कै 935 भन्दा माथि 935देखि 40-45तिर चाहिँ एक्जिट हुँदा राम्रै हुन्छ है त। One more big fan is back here भन्नुभएको छ, ल ठिक छ। एनएमआइसी के छ, 2035मा किन्नु भएको थियो हजुरले एनएमआइसी, अब के गर्ने त है, नसमात्नु नफाल्नु हुन्छ कि यस्तो कम्पनीहरू चाहिँ। अब समातियो अब के गर्ने, बेचिहाल्नु भने फेरि सपोर्टमा छ बढ्ला, अब होइन भने फेरि घटै घटै छ, के गर्ने भन्ने खालको। अहिले हेर्ने भने 1780सम्म त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन देख्दैनौँ हामी, राम्रै ब्लकमा छ। त्यसको पास्ट हिस्ट्री कहाँनिर चाहिँ लगानीकर्ताले किनेका छन्, कन्फिडेन्सको रेन्ज कहाँ हो भन्ने खालको हिस्ट्री हामीसँग छैन। त्यो हिसाबले अहिलेको रिसेन्टली हेर्ने भने चाहिँ मार्केटले यहाँनिर केही सपोर्ट ल्याउन खोजेको छ, त्यसैले अहिलेको लागि 1780 सपोर्टको रेन्ज भयो, भत्किन्छ भने सेलिङकै स्ट्राटेजी बनाउनु पऱ्यो। स्पाइक हल्का देखिन्छ भने त ब्रेक इभनमा एक्जिट हुँदा राम्रै हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। सिनेरियो त्यति राम्रो छैन त्यो हिसाबले। ल ठिक छ। लौ न डिएसपिएलले डुबायो, 367को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। डिएसपिएलतिर हामी गइहालौँ है त। 367मा हजुरले किन्नु भएको छ भने 325को एरियामा हामी अहिले देखिन्छ होइन। अब 280तिर किन्ने स्ट्राटेजी बेटर देखिन्छ है। यहाँबाट चाहिँ हेर्नु भने योभन्दा अगाडिको पिओसीको रेन्ज, योभन्दा अगाडिको रेसिस्टेन्स, मार्केट लिक्विडिटी लिएको जोन, योभन्दा अगाडिको ब्रेक गरिसकेको छ, त्यो हिसाबले 280बाट 350सम्म स्पाइक हामीले अपेक्षा राख्न सक्छौँ। अहिले भनेको चाहिँ स्टप लस अथवा सेलिङकै स्ट्राटेजी देखिन्छ, टेक्निकल्ली चाहिँ राम्रो सेल सिग्नल जेनेरेट भएको छ है, त्यसरी हेर्नु पऱ्यो। अब यसमा त के छ, आज त 1% छ बारको स्ट्रेन्थ, 99% सेलरको स्ट्रेन्थ छ, 3 डेजमा पनि 90%, 1 विकमा 77% भनेपछि पुरै सेलरको हातमा डिएसपिएल एग्रेसिभली डिस्ट्रिब्युसन भइरहेको छ भन्ने बुझ्न सकिन्छ। अब कम्पनी नेटवर्थ, अब कम्पनी फन्डामेन्टल पनि त अब गतिलो त छैन, नेटवर्थ 4 भएको कम्पनी हो होइन, पी रेसियो -500मा छ, इपिएस नेगेटिभ 0.79मा छ भनेपछि फन्डामेन्टली पनि दम छैन, टेक्निकली पनि दम छैन भने होल्ड गर्नु अथवा इन्ट्री गर्नु चाहिँ एकदमै रिस्की हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। र यस्ता कम्पनीहरू भनेको त एकदम सर्ट टर्मको लागि टाइट स्टप लस राखेर किन्ने हो कि अलिकति फन्डामेन्टली राम्रो छ, पछि ल घट्यो अहिले घटे पनि डिभिडेन्ड दिन्छ है भन्ने खालको एउटा कन्फिडेन्स छ भने पो होल्ड गर्ने हो त, यसले के डिभिडेन्ड दिन्छ यो कम्पनीले होइन, त्यसरी एक्जिट भइहाल्नुपर्छ, त्यसरी चाहिँ हेर्नु पऱ्यो है। ल ल अब आजको भिडियो चाहिँ लगभग लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एभ्री जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। यस्तै स्मार्ट वेल्थ प्रो होइन एआई चार्ट मार्फत सम्पूर्ण कुराहरू जति पनि स्टक मार्केटमा रिलेटेड इन्फर्मेसन चाहिन्छ त्यो सम्पूर्ण यही एउटै साइटबाट हामीले पाउन सक्छौँ। त्यसको लागि चाहिँ हजुरले अहिले होइन स्मार्ट चार्टमा चाहिँ हजुरले mind profit promo code use गर्नुभयो भने चाहिँ फ्ल्याट 50% अफ पाउनुहुन्छ लिमिटेड टाइमको लागि, चेकआउट गर्न सक्नुहुन्छ होइन। ठिकै छ, मेरो हिसाबले होइन मेरो रिकमेन्डेसनबाट हेर्ने हो भने चाहिँ एउटा भ्यालु फर मनी प्रडक्ट चाहिँ लाग्छ। हेर्नुहोस्, चित्त बुझ्छ भने लिनुहोस्, होइन भने ठिकै छ, के छ होइन, मजाले अरू साइटहरूबाट पनि लिएर सकिहाल्छौँ। ल धन्यवाद, जय नेपाल।